सभामुख महोदय, बोल्न पनि नदिने, सुन्दा पनि नसुन्ने भए जनता बेचिएको यो कुरामा हामी मूकदर्शक भएर बस्न सक्दैनौँ। सभामुख महोदय,
बालबालिका मन्त्री अनुपस्थित भएकोले रे माइक दिनु भन्नु खेलकुद मन्त्री, अब त्यो त मन्त्री उपस्थित नभएपछि कार्यसूचीबाट हटाउनु पर्ने हो नि त त्यो दुईवटा मन्त्रीलाई।
के गर्ने त?
माइक अब हटाइदिनु अरू जे मन्त्री।
सभामुख महोदय, सम्बन्धित मन्त्रालयको मन्त्रीहरू नै हुनुहुन्छ, छलफल कसरी हुन्छ?
सम्मान्यज्यूले निर्देश गर्नुभएको नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने, कहाँसम्मको अन्याय हो यो? सरकारले पालन गर्नु पर्दैन, सम्बन्धित मन्त्रीले पालन गर्नु पर्दैन। हामीले सम्मान्यज्यूले भनेअनुसार खर्च कटौतीको प्रस्ताव पनि हामीले दिन पाएनौँ। किन पाएनौँ त? किताब नआएर। किताब समयमा दिनु पनि छैन, मन्त्रीहरू उपस्थित हुनु पनि छैन।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भइसकेको छ, आसन ग्रहण गरौँ।
भौतिक पूर्वाधार, सहरी विकास, महिला बालबालिका, उद्योग र भूमि सुधार देखिएको छ। त्यसमध्ये मैले सहरी विकास, संस्कृति मन्त्री र युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न। मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
महिला बालबालिका पनि छैन सभामुख महोदय, महिला बालबालिका मन्त्री पनि छैन सभामुख महोदय।
मान्य सदस्य, आफ्नो कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज।
वक्ता मान्य एकछिन पर्खनुहोस्। रामहरि खतिवडा मान्यज्यूले केमा बोल्न खोज्नु भएको हो?
महोदय, आज माइक।
केमा बोल्न खोज्नु भएको त्यो कुराहरू आउनु पर्यो। के अरे?
मान्यज्यू, सरकार प्रमुखलाई हामीले 22 दिनदेखि केही कुरा भन्न चाहिरहेको छौँ। त्यसैले सभामा सबैजनालाई हामीले केही कुरा सुनाउनु छ, कृपया समय दिनुहोस्। यो मुद्दा हाम्रो राजनीतिक होइन, व्यक्तिगत होइन, यो जनताको मुद्दा हो। 18 वर्षदेखि यो देशमा ठगिन बाध्य, लुटिन बाध्य, बेचिन बाध्य जनताको कुरा हो।
मान्य सदस्यहरू, यहाँहरूले निर्धारण गरिएको विषय निरन्तर बोलेर आइरहनु भएको छ र यहाँहरूले आज आसन ग्रहण गरेर निर्धारित कार्यसूची अन्तर्गत अगाडि बढ्ने वातावरण बनाइदिनुहोस्। हाम्रो विनियोजन शीर्षकमाथिको छलफल गर्नु अगाडि प्रधानमन्त्रीसँग सांसदज्यूहरूको प्रत्यक्ष समूहगत ढङ्गबाट प्रश्नोत्तरको कार्यक्रम रहेको छ। योभन्दा अगाडि पनि हामीले यो कार्यक्रम सञ्चालन गर्न नसकेको कुराहरूप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र महिनाको पहिलो हप्तामा यो कार्यक्रम राखिएको कुरालाई ध्यानमा राखेर माननीय सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि निर्देश गर्दछु।
प्रधानमन्त्रीज्यूले जवाफ दिनुभन्दा अगाडि प्रश्न पनि त सोध्न दिनुहोस्, कुरा पनि त राख्न दिनुहोस्।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र संसदको कारबाही अगाडि बढ्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, संसदको कारबाही अगाडि बढ्दछ। आसन ग्रहण गर्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु।
सम्बन्धित हुन्छ।
2 मिनट कुर्नु।
संसदकै गरिमालाई कमजोर बनाउनको निम्ति अगाडि बढाइएका एजेन्डा संसदीय एजेन्डा होइन। व्यक्ति विरोधमा उत्रेर अनि संसद अवरोध गरेर अनि जनताको नाम भजेर व्यक्ति गर्न पाइन्छ। यो विषयमा हामीले बोल्न परेन। मर्यादामा बोल्ने हो। हाम्रो नियमावलीले के भनेको छ भने हामीले लाउने पोसाक छ, संसद बैठकमा हामीले लगाउने पोसाक छ, औपचारिक पोसाक छ। बालबालिका मन्त्री अनुपस्थित भएकोले रे माइक दिनु भन्नु। खेलकुद मन्त्री त्यो त मन्त्री उपस्थित नभएपछि कार्यसूचीबाट हटाउनु पर्ने हो नि त त्यो दुईवटा मन्त्रीलाई।
के गर्ने त?
माइक अब हटाइदिनु अरू जे मन्त्री
सभामुख महोदय, सम्बन्धित मन्त्रालयको मन्त्रीहरू नै हुनुहुन्छ, छलफल कसरी हुन्छ?
अनि हटाइदिने के के छ।
ल, मान्य सदस्य रामहरि खतिवडालाई माइक दिनुहोस्। के नियम आपत्ति राख्नुहोस्।
महोदय, विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथिको छलफल प्रारम्भ भएको जानकारी हामीलाई प्राप्त भयो। त्यसमध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार, सहरी विकास, महिला बालबालिका, उद्योग र भूमि सुधार देखिएको छ। त्यसमध्ये मैले सहरी विकास, संस्कृति मन्त्री र युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न। मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
महिला बालबालिका पनि छैन सभामुख महोदय, महिला बालबालिका मन्त्री पनि छैन सभामुख महोदय।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य हितराज पाण्डेलाई मैले समय दिएको छु। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य हितराज पाण्डे के भन्न लाग्नु भएको छ?
सम्माननीय सभामुखज्यू, सरकार यो सदनलाई यति हेपेको छ कि यसको बयान गरी साध्य नै छैन। बारम्बार हामीलाई सदनबाट कार्यसूची आउँछ, ती कार्यसूचीहरू हटाइन्छ। कारण के भनेर हामी सम्मानितसँग सोध्छौँ, मन्त्रीको उपस्थिति छैन। सरकार सदनमा आन्दोलन भएको यत्रो समय भयो, त्यसको जवाबदेही पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभयो। अहिले आज दिएको कार्यसूचीमा पनि मन्त्रीहरू सबै उपस्थित हुनुहुन्न। यो विषयवस्तु संसदले नै हेर्नुपर्ने विषयवस्तु हो। यसकारणले मन्त्रीहरूको उपस्थिति बेगर आज हुने जुन छलफल छन् त्यो छलफल अगाडि बढाइनु हुँदैन। यो हाम्रो नियमावलीको ठाडो उल्लङ्घन हो। हामीले अहिले भर्खरै सुन्यौँ सम्मान्यज्यूले निर्देश गर्नुभएको नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने, कहाँसम्मको अन्याय हो यो? सरकारले पालन गर्नु पर्दैन, सम्बन्धित मन्त्रीले पालन गर्नु पर्दैन। हामीले सम्मान्यज्यूले भनेअनुसार खर्च कटौतीको प्रस्ताव पनि हामीले दिन पाएनौँ। किन पाएनौँ त? किताब नआएर। किताब समयमा दिनु पनि छैन, मन्त्रीहरू उपस्थित हुनु पनि छैन।
मान्य सदस्य यहाँको ध्यान आकर्षण भइसकेको छ, आसन ग्रहण गरौँ।
यस कारणले सरकारको उपस्थिति बेगर
मान्य सदस्यहरू, युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धी विनियोजन कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री यहाँ उपस्थित हुनुहुन्छ। त्यसैले गर्दाखेरि मन्त्रीभन्दा राज्य मन्त्रीलाई पनि मन्त्री, उप प्रधानमन्त्रीलाई पनि मन्त्री, प्रधानमन्त्रीलाई पनि मन्त्रीको रूपबाट बुझिने परिभाषाको बारेमा मैले मान्यजीहरूलाई भनिरहनु पर्दैन भन्ने मैले ठानेको छु। त्यसले गर्दाखेरि।